ठिक छ, ठिक छ, दामी छ मौसम, निलो आकाश, क्लियर। सुरुङ्गा माइखोला दामी छ। यो जङ्गलको बिचबाट हेर्न मजा आउँछ, पथरीको जङ्गल। 100 हिट गर्नुपर्छ। ल 100 हिट भइहाल्यो, 102। यहाँ साइड साइडमा नेटहरू हालेर दामी भएछ हौ, कति कुरा चेन्ज भइसकेको छ। ट्राफिक लाइट, यता पुलहरू प्रोटेक्सन गर्नलाई net. So hello and welcome everyone to Anish Vlogs. After long time, धेरै टाइमपछि आज मैले भ्लग बनाइरहेको छु। किन धेरै टाइमपछि भन्दाखेरि चाहिँ म अहिले लास्ट 1 मन्थदेखि म घरमै थिएँ। अस्ति नै यहाँ साथीको घरबाट उता मधुमलातिरबाट घर आएदेखि म घरको घरमै थिएँ। लास्ट 1 मन्थदेखि म कतै निस्केको थिइनँ। अनि अहिले आज चाहिँ म यहाँ घर, हामीहरू झापाबाट विराटनगर गइरहेको छु। अनि विराटनगर गएको बेलामा यसो बनाइहालौँ न भनेर। विराटनगर गएको कारण चाहिँ मेरो इक्जाम्स स्टार्ट हुँदैछ केही दिनपछि। त्यही इक्जामको लिभमै थिएँ नि त यो 1 मन्थभरि, त्यही भएर अब कहाँ घुम्न जानु, इक्जामको लागि प्रिपेरेसन गर्दै बस्दै बसिरहेको थिएँ, कतै घुमफिर नगरेर गइकन। सो एनिवेज, आज झापादेखि विराटनगर, यस्तो घाम छ, मौसम चाहिँ बिहानै निस्किने भनेको बिहान के के कामहरू पऱ्यो, साँझ निस्क्यौँ भने फेरि प्रब्लम हुन्छ। साँझको बेलामा यस्तो भिड हुन्छ, यो बाटो जाम हुन्छ, क्राउड हुन्छ क्या पुरै। अनि ठिकै छ, यस्तो घाम भए पनि निक्लिदिउँ भनेर अहिले लगभग अलमोस्ट 1 बज्न आँटिरहेको छ, अनि निक्लिहालेको। एनिवेज, हामी निक्लिसकेको छौँ। यहाँदेखि 20 किलोमिटर स्ट्रेट, 20 किलोमिटर सिधै गयो भने चाहिँ सुरुङ्गा आइपुग्छ। हामी चाहिँ भनौँ न सुरुङ्गादेखि दक्षिणको एरियाबाट म निक्लिरहेको छु। सुरुङ्गा पुगेपछि अनि फेरि लेफ्ट लाग्ने, लेफ्ट भन्नाले पूर्व, पूर्व होइन पश्चिम, पूर्व त काँकरभिट्टा भइहाल्यो नि, पश्चिम लाग्ने। अनि विराटनगर पुग्छौँ। विराटनगर पुग्नलाई दमक मङ्गलबारे हुँदै हुँदै कानेपोखरी कटेर विराट चोकबाट, इटरी नपुगिकन विराट चोकबाट भित्र लागेर हामी विराटनगर पुग्छौँ। सो भिडियो फुल हेर्नु होला अन्तिमसम्म, रमाइलो हुनेछ। घाम समरको टाइममा, समर भन्नु कि रेनी सिजन भन्नु, दुइटै मिक्स मास। गाउँघरको भित्री भित्री बाटोबाट गइरहेको छौँ। धन्न कति ठाउँमा चाहिँ अहिले बाटो बनिसकेको छ, भित्री भित्री भए पनि राम्रो कुरा चाहिँ अलिकति अगाडि चाहिँ के के अलिअलि डिस्टर्ब छ, तर बिचमा पानी परेको छैन कति दिनदेखि, त्यही भएर राम्रो होला। पानी पर्ने बित्तिकै चाहिँ फेरि बाटो बिग्रिहाल्छ। यस्तै छ काहीँ काहीँ बाटो चाहिँ। यस्तो घाम लागिरहेछ र पनि पानी सुकेको छैन। हैट। हरेक रेनी सिजनमा चाहिँ यति बाटो चाहिँ जहिले डिस्टर्ब नै हुन्छ। धन्न अहिले हिलो चाहिँ सुकिसकेको छ घामले, पानी अलिअलि जहाँ अलिकति खाल्डो धेरै छ त्यहाँनिर चाहिँ पानी छ, अन्त अलमोस्ट सुकिसकेको छ। मलाई जहिले हिँडे पनि मन परिराख्ने बाटो, ठ्याक्क छेउछाउमा धानै धान छ, हरियाली नै हरियाली। अस्ति पनि म आउँदाखेरि यहीँ रोकेर एकछिन बसेको थिएँ 10-15 मिनट, सर्ट्सहरू लिँदै वरिपरिको। दामी छ बाटो पनि राम्रो, अनि वरिपरि हरियाली खुल्ला, हावा पनि यस्तो मजाले बग्छ नि यहाँ, केही ब्लकेज छैन कतैबाट, चिल हावा बग्छ। कस्तो यार, यही साइडबाट आइदिएर यार बाइक। ठिकै छ, चिलमा जाउँ। 1 बज्यो भर्खर। पालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ठ्याक्क यहाँदेखि चाहिँ झापा गाउँपालिका एन्ड हुन्छ, अनि यहाँ कन्काई नगरपालिका स्टार्ट हुन्छ। कन्काई नगरपालिका भन्नाले सुरुङ्गाहरू यताउति घर भनेको यहाँ झापा गाउँपालिका चाहिँ एन्ड भयो, सिमानागत रूपले चाहिँ एन्ड भयो। अब हामी चाहिँ गाउँपालिकाबाट नगरपालिकामा पस्यौँ। ठिक छ, ठिक छ, दामी छ मौसम, निलो आकाश, क्लियर, घाम त्यस्तै छ। कन्काई नगरपालिका सुरुङ्गा, सबतिर धानै धान छ अहिले। जता देखे पनि हरियाली नै हरियाली। यहाँ साथीसँग भेट भयो। को रोशने, के छ? हिरो भएर आइरहेको रहेछ यहाँ, उसको कामले आएको रहेछ, ठ्याक्कै यहाँ भेट भयो। अनि एकछिन भेटेर जाउँ भनेर हिँड्नै हिँड अगाडि कि मलाई पछि आऊ। भ्लगमा आइसकेस् त, भाइरल भइसकेस् अब। ला भाइरल भइसकेस् त। नहाल भन्छ। अयो, हाँसै उठाउँछन्। टक्कसँगले सुरुङ्गा हाइवे टच गऱ्यौँ। यहाँदेखि लेफ्ट पश्चिम सिधै जान्छौँ हामी, बाटो नछोडिकन दमक हुँदै मङ्गलबारे हुँदै विराट चोकसम्म पश्चिम स्ट्रेट, अनि विराट चोकबाट विराटनगर। दमक 21 किलोमिटर देखाइरहेको छ। 2 बज्नलाई 10 मिनट अघि नै आइपुगेको, तर एकछिन यहाँ होल्ड भयो साथीसँग गफ गरेर। ठिकै छ, केही हतार छैन, आरामले जतिखेर पुग्दा पनि हुन्छ। सुरुङ्गा माई खोला। अहिले त्यस्तो खासै पानी छैन, अस्तिसम्म त लास्टै पानी थियो तल, स्पिड पनि त्यस्तै थियो करेन्ट। अहिले बिचमा त्यस्तो पानी परेको छैन, त्यही भएर होला। दामी छ, गाडी कुदिराख्दाखेरि चाहिँ आनन्द आउँछ, गर्मीको फिल नै हुँदैन। रोक्यो कि गरम भइहाल्ने। सोलो एक्लै आरामले गइयो, ठिकै छ। दमक बजार पनि आइपुग्न आइपुग्न आँट्यो। सुरुङ्गाबाट हिँडेको 20-25 मिनट भइसक्यो। दमक आइहाल्छ नि, 20-21 किलोमिटर त हो। बाटो पिच बाटोको पिच बाटो नै छ क्यारे। अलिकति अगाडि 1-2 मिनट अनि बिरिङ खोला आउँछ। ए बिरिङ भन्छु, रतुवा। यस्तो कन्फ्युज भएको। अब घरको वरिपरि खोला नै खोला छ, यता कन्काई खोला छ, उता मासतिर पूर्वतिर बिरिङ छ, त्यही भएर कन्फ्युज भयो। यो रतुवा खोला, यो रतुवा खोला कट्ने बित्तिकै दमक बजार पस्यो। अहिले पाडाजुङ्गेमा छौँ। ल है, ओभरटेक गरिहालेँ मैले टिफरलाई। डर मर्दो छ टिफरहरूको छेउमा हिँड्न पनि, त्यही भएर नागिहालेको। ओके, रतुवा पुल आयौँ। दमक 1 किलोमिटर पुल कट्ने बित्तिकै। कस्तो मौसम, काहीँ काहीँ त पुरै पानी पर्छ जस्तो छोपिदिने, काहीँ चाहिँ यस्तो गर्मी बेहोसै बनाउला जस्तो भइदिने। आज लगभग 1 महिनापछि भ्लग बनाउँदैछु, बोल्नै पनि आउँदैन जस्तो भइरहेको छ। बोल्नै अप्ठ्यारो फिल भयो जस्तो भइरहेछ। कति न है ह्याप्पी भ्लगर जस्तै दिने भ्लग बनाउने जस्तै। म पनि लगभग 2-3 दिनमा केही न केही भिडियो बनाइराखिन्थ्यो। अहिले लगभग 1 महिनै 1 मन्थको ब्रेक भएपछि चाहिँ बोल्नै पो आउँदैन जस्तो भइरहेछ। केही छैन, मिलाएर बनाइहालिन्छ। झापादेखि विराटनगरको यात्रा दमक बजार आइपुग्यो। बिस्तारै बिस्तारै भित्री बजार पसिन्छ। यहीँबाट तल राइट गयो भने चाहिँ बस स्ट्यान्ड जान्छ। अस्ति म उता मधुमालाबाट डाइरेक्ट आउँदाखेरि चाहिँ यो बस उतै जान खोजिरहेको रहेछ, यही बाटोबाट आएको थिएँ। किन हात देखाएको त बसले, तल त गएन। यही तलबाट आएको थिएँ अस्ति मधुमालाबाट आउँदाखेरि। अहिले त उता जाने काम छैन, डाइरेक्ट विराटनगर दमक बजार। लास्टै भिड, क्राउडेडै छ हौ दमक बजार पनि, धेरै छ पपुलेसन यहाँ पनि, मान्छेको भिडभाड चहल पहल, बजारहरू पनि सबै ठुलै मार्केट हो दमक भनेको पनि। दमकको आकाशे पुल कट्यो।
ल साथी त ठाडै आइदिन्छ र अघि त्यहाँ घर छेउमा स्प्लेन्डर गाडी पनि त्यसरी नै आइरहेको थियो, डर लाग्दैन क्या। अब यसो अटो आइरहेको छ, अटोले इन्डिकेटर बालिरहेको थियो अघिदेखि, इन्डिकेटर बाल्यो भने थाहा पाइन्छ। सट्टै आइदियो भने त गाह्रो हुन्छ नि, कता ब्रेक हान्नु। इन्डियन गाडी यतिभित्र वेस्ट बङ्गाल, तर इन्डियन गाडीलाई त सजिलो छँदैछ क्या अरे, डाइरेक्ट आयो बोर्डरमा, तिनीहरू दिनको हिसाबमा काट्यो। टु विलर्सलाई 150, 150 रुपियाँ जति लाग्दो रहेछ आइसी, फोर विलरलाई चाहिँ 500 रुपियाँ, 500। अब नेपाली नै लानु पऱ्यो भने आम्मामामा, पहिले त ब्याङ्क ग्यारेन्टी निकाल्नु पऱ्यो 10,000को, ब्याङ्कलाई पैसा तिर्नु पऱ्यो, त्यति मात्रै कहाँ हो र, काठमाडौँ नै पुग्नुपर्छ डकुमेन्ट्स लिएर, त्यो पनि इन्डियन एम्बेसीमा। अनि इन्डियन एम्बेसीले सबै भेरिफाई गर्छ, फेरि त्यहाँ 2500 3000 रुपियाँ लिन्छ, अनि मात्रै जान पाइन्छ। सानो हेडेक छैन त। इन्डियन गाडी फेरि नेपाल आउन एकदम सजिलो छ, त्यही बोर्डरमा तिर्यो आयो। हामी त जानलाई नै थोडा खर्च हुँदैन, खर्च पनि अनि झन्झट पनि प्रोसेस। मान्छे अब जहीँसुकैको छ भने पनि, जहाँ कुनाबाट छ भने पनि काठमाडौँ पुग्नै पर्यो डकुमेन्ट्सहरू लिएर एम्बेसीमा। मैले एकचोटि बनाएको थिएँ इन्डियन पर्मिट, यही गाडीको एनएसकै, लास्टै गाह्रो भएको थियो सबै कुराहरू मिलाउँदा मिलाउँदा, कागजपत्र यो त्यो, खर्च पनि त्यत्तिकै साह्रो नै। त्यही भएर एकचोटि बनाएँ, 3 महिनाको लागि बनाएको थिएँ मैले, त्यसपछि त मैले बनाइनँ पनि, काम पनि परेन। यो प्रोसेसले नै झ्याउ लाग्छ क्या केही गर्नलाई पनि। अब 2-3 दिनको लागि बनाउँछु, हप्ता दिनको लागि बनाउँछु भन्न पनि पाइँदैन। एकैचोटि बनायो भने 3 महिना 4 महिनाको लागि बनाउनु पर्छ। अनि 3-4 महिनाभरि घुम्नलाई त काम छैन नि त, फ्युल हालिहाल्नु पऱ्यो, तेल हाल्नुपर्ने छ यहाँभित्र, त्यसपछि ढुक्क हुन्छ। त्यही भएर पर्मिट मैले एकचोटि बनाएँ, त्यसपछि बनाएको छैन। कसरी रहेछ? 160.9। दामी। फ्युल फुल भइहाल्यो, अब नो प्रब्लम। अब विराटनगर त आरामले पुगिहालिन्छ, विराटनगर बस्नुलाई पनि प्रब्लम छैन। अब कसरी घर फर्किँदाखेरि फेरि हाल्ने, कहीँ जाने कामै परेको छैन, कलेज पढिरहेको बेलामा। भ्लग भनेको त्यही नै बन्छ एउटा, झापादेखि विराटनगर, विराटनगरदेखि झापा, बाहिर कहीँ गइएकै छैन। अनि कलेज र घर, घर र कलेज ओहोरदोहोर गरिन्छ, त्यही मात्रै हुने भयो। च्यानलभरि नै त्यही भिडियो, झापा र विराटनगरभरिको मात्रै। ठिकै छ, कहीँ गइएछ भने फेरि बनाउँला, हालौँला, केही छैन। ओके, गाडी अगायो, अब मजाले जाउँ। अहिले चाहिँ फेरि यहाँ मङ्गलबारेमा म लगभग 2 घन्टा जतिको ब्रेक लिएँ। ब्रेक के भन्नु, एक ठाउँ जानुपर्ने थियो। आज एकदमै चिलमा 2 घन्टा पनि बाटो छैन, 1.5-2 घन्टाको बाटो हो झापादेखि विराटनगर। तर सुरुङ्गामै बसेँ एकछिन, फेरि यहाँ मङ्गलबारेमा बसेँ, फेरि यताउति गर्दै आरामले गइरहेको छु। पुग्नु मात्रै छ आज विराटनगरमा, केही काम छैन, रिल्याक्समा पुग्ने, अब 1 घन्टामा पुगिहाल्छ। ठक्क यहाँ 4 बज्न आँट्यो, अगाडिपट्टि पश्चिमतिर गइरहेको छु, पुरै घामले डाइरेक्ट हानिरहेको छ अनुहारमै। अब यति बेला पूर्वतिर गइरहेको भए चाहिँ चिल हुन्थ्यो, घामले ढाडमा हान्थ्यो। अहिले चाहिँ डाइरेक्ट फेसमै हानिरहेको छ अनुहारमै। के ठिकै छ, अगाडि भिडभाड रहेछ, बिस्तारै जाउँ। यो साथी त पुरै हात छोडी छोडी चलाउँदो रहेछ नि स्प्लेन्डरमा। दामी छ यो जङ्गलको बिचबाट हेर्न मजा आउँछ, पथरीको जङ्गल। अब अलिकति अगाडि गएपछि पथरी आउँछ, यो पथरीको जङ्गल भयो। त्यसपछि माथि काने पोखरीको जङ्गलमा पनि यो रोडहरूमा चलाउन चाहिँ मजा आउँछ। स्ट्रेट बाटो छ, स्ट्रेट एकदम सिधा, छेउछाउ पुरै जङ्गल घारी, अनि शीतल पनि हुन्छ। अझ धेरै जस्तो त पानी परि नै रहेको हुन्छ, यता अब घाम लागिरहेको हुन्छ, त्यहाँ पानी परिदिइरहनु पनि सक्छ क्या, त्यस्तो पनि भइदिन सक्छ कहिलेकाहीँ।
ठिकै छ। अब अलिकति अगाडि गएपछि आउँछ काने पोखरी, काने पोखरी, भाउन्ने, खोर्साने यताउति हुँदै विराट चोक आउँछ। त्यहाँदेखि त झन् दामी फोर लेनको बाटो, यस्तो 90 प्लसको स्पिडमा कुदिरहेको छ गाडी, साउन्ड पो कस्तो आइरहन्छ, गिद्दी भइदिन्छ मलाई त। भिडियो क्वालिटीले कहिले पनि केही प्रब्लम भएको छैन, गोप्रो सेटअप कहीँ केही प्रब्लम भएको छैन। मोटो भ्लगिङ गर्न थालेदेखि यो अडियो जस्तोले मलाई दुःख त अरू केहीले दिएको छैन। काहीँ अडियो पुरै गायब भइदिने, काहीँ चाहिँ खालि विन्ड नोइज मात्रै आइदिने, हावाको साउन्ड मात्रै। लास्टै दुःख पाइरहेको छु त्यसले चाहिँ। के को भिडभाड रहेछ। एनिवेज, एकदम अडियोले चाहिँ एकदम दुःख दिइरहेछ। अहिले चाहिँ राम्रो आइरहेको होला, I don't know कस्तो आइरहेको होला, तर गाडी चलाउन चाहिँ मजा आइरहेको छ। अगाडिबाट ठाडै घामले हाने पनि मजा आइरहेको छ। भनौँ न, काने पोखरी छेउको यो स्पट चाहिँ एकदमै भाइरल स्पट, मेन स्पेसली चाहिँ यहाँ मकैको लागि। अहिले चाहिँ अलिक हतार छ, हतार त छैन, धेरै ब्रेक भइसकेको छ, त्यही भएर आज ब्रेक नलिएको यहाँ। नत्र भने चाहिँ यहाँ म पनि हिँडिरहेकोलाई यो बाटोमा म रोकिरहेको हुन्छु। यहाँ दामी दामी पाउँछ मकै, पोलेको मकै। अनि रुटिन अफ नेपाल बन्दुले पनि हालिरहेको थियो। इस्ट नेपालमा यो एकदमै पब्लिक स्पट, यसो ड्राइभिङ गर्दाखेरि बाटोको छेउमै छ, टक्कसँगले गाडी पनि रेस्ट हुन्छ, आफू पनि टक्कसँगले मकै खायो, यसो ब्रेक लियो, खाएर जान मिल्ने सक्ने। अनि यहाँ जङ्गलमा पाउने के अरे निग्रोको सागहरू अनि अरू आदि इत्यादि हरियो सागसब्जीहरू पनि राखिरहेको हुन्छ बेच्नको लागि, राम्रो छ। अनि त्यो त भइहाल्यो। र बाटोभरि नै क्या यसरी अहिले पनि यहाँ देखिराख्नु भएको होला मेरो राइट साइडमा मान्छेहरू थोरै एउटा ढाकीमा एउटा बोरामा सागहरू राखेर बेच्नलाई राखिराख्नुहुन्छ। अनि राम्रो हो, धेरैले देखिरहेको हुन्छु मैले, धेरैजनाले रोकेर किनिरहेको हुन्छन्, इभन मैले पनि किनिरहेको हुन्छु। राम्रो हुन्छ, लोकल स्वादिष्ट हरियो परियो कुराहरू, स्वास्थ्यको लागि पनि राम्रो। अहिले त मान्छेलाई त्यही चाहियो, स्वास्थ्यलाई राम्रो हुने खालको खानेकुराहरू। हामी ओभरटेक गर्न नमिल्ने रहेछ, ठिकै छ, बिस्तारै जाउँ। च्यानलमा पनि 1K subscriber cross भइसक्यो, एट पत्याउनै लाग्दैन। 1K subscriber भन्ने बित्तिकै 1000जनाले सब्सक्राइब गरेको छन् भने thank you each one of you, तपाईँहरू प्रत्येकलाई धन्यवाद। यहाँ कन्टेन्ट मन पराएर अनि यहाँ च्यानल सब्सक्राइब गरिदिनु भएको लागि चाहिँ धेरै धेरै धन्यवाद। 1K subscriber is not a joke. मलाई आफै अझै याद छ, सुरुमा 1 सब्सक्राइबर, 10 सब्सक्राइबर, बिस्तारै 50, 100 हुँदाखेरि मैले त्यसपछि 500 सब्सक्राइबर हुँदाखेरि अर्कै खुसी भएको थियो। 1K subscriber अस्ति मात्रै पुग्यो, कस्तो अर्कै क्या हो क्या मजा आनन्दको फिलिङ आइरहेको थियो 1K subscriber पुग्दाखेरि। Just thank you, thank you each one of you. तपाईँहरू सबैजनालाई धन्यवाद यो मायाको लागि। अझै लाइक गर्दै जानु होला, सब्सक्राइब गर्दै जानु होला, भिडियो अझै दामी दामी आउँदै गर्छ। अब इक्जाम सकेपछि दसैँको टाइममा बिदा पनि हुन्छ, सायद त्यो टाइममा कतै घुम्न गयो भने न्यू न्यू कन्टेन्टहरू, मोटो भ्लगहरू आइ नै हाल्छ। र 1K subscribe पुग्राउनु भएको लागि चाहिँ धेरै धेरै धन्यवाद। राइट, लक्ष्मी मार्ग यो यहाँ हिँड्ने बित्तिकै पुरै सेकुवाको गन्धले तान्न थालिहाल्छ, गाडी आफै स्लो हुन थालिहाल्छ। बाटोको छेउमै सेकुवाहरू पोलिरहेको हुन्छन्। अहिले त्यस्तो जान मन छैन आज, दामी छ हौ बाटो। अलिकति अझै चौडा भइदियो भने चाहिँ यस्तो बवाल हुन्छ। लक्ष्मी मार्ग यहाँ पनि अब स्ट्रेट यस्तै छ जङ्गलको बाटो।
भित्ती यहाँ कस्तो खुल्ला देखिन थालेको छ। यहाँ पुरै पिपलको बोटहरू अनि अरू अरू के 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 रुखहरू थियो क्या, अनि लालभित्ती आयो भनेर थाहा हुन्थ्यो। अन्त पुरै खुल्ला अर्कै अर्कै ठाउँ आए जस्तो लाग्छ। यहाँ हिँडिरहेकोहरूलाई चाहिँ फिल गर्न सक्नुहुन्छ होला। यहाँदेखि तल गइरहेको बाटो पनि गयो भने सिधै त्यहाँ बेलेपुर निक्लिन्छ। बेलेपुर भन्नाले चाहिँ त्यही फोर लेन बाटो विराटनगर जानको लागि। खड्का आयल सेन्टर, अस्ति यही आयल सेन्टरमा के अरे पेट्रोल कम हालेको भनेर पुरै लफडा भएको थियो। त्यसकै 2-3 दिन अगाडि हामीले नै तेल हालेको थियौँ फेरि उता स्विमिङ गर्न जाने बेलामा। त्यसकै 1-2 दिनपछि अनि ल यहाँ त घोटाला हुँदो रहेछ भनेर न्युज सुनिरहेको थियौँ हामीले। अहिले सल्भ भयो होला म्याटर। एनिवेज अघि मैले भनिरहेको थिएँ, त्यहाँदेखि तल गयो भने चाहिँ लालबेतीबाट बेलेपुर निस्किन्छ। बेलेपुर भनेको चाहिँ यही अब अगाडि विराट चोकबाट विराटनगर जाने बाटो ती निक्लिन्छ। सर्टकट बाटो जस्तो छ, तर अलिकति बिचमा डिस्टर्बहरू छ क्या, भित्री गाउँको बाटोबाट जानुपर्छ, तर जान चाहिँ सकिन्छ। आज चाहिँ मलाई यतै विराट चोकबाटै जान मन लागेर म चाहिँ सिधै आयो। जतैबाट पनि जान सकिन्छ। विराटनगर जानलाई इटरी नै पुग्नु पर्दैन, इटरीबाट यहीँबाट सट्टै जान सकिन्छ। लेफ्ट इन्डिकेटर दिइसकेँ मैले, यहाँदेखि अब लेफ्ट झर्ने, सिधै गयो भने 10-15 मिनटमा इटरी पुग्छ। हामीलाई इटरी जानु छैन। यहाँदेखि भित्र कति 76 किलोमिटर भइसक्यो झापा बजारबाट निस्केको। झापा भन्नाले चाहिँ झापा जिल्लाको पनि उता झापा गाउँपालिकाबाट डेन्जर ठाउँबाट पो आएको त। झापाको पनि झापाबाट, त्यसको पनि झापाबाट, भित्र ठाउँबाट। एनिवेज 76 किलोमिटरमा आइयो। बाटो यस्तै छ, लगभग 1-1.5 किलोमिटर 2 किलोमिटर चाहिँ बाटो नराम्रो छ। खोइ अचम्म लाग्छ हौ मलाई, यत्रो त्यो अगाडि यस्तो दामी फोर लेन बाटोहरू छ, यस्तो दामी छ, अलिअलि चाहिँ क्या लगभग 100% बाटोमा चाहिँ 5%, 95%, 95% चाहिँ दामी हुन्छ, अन्तिमको 5% चाहिँ किन चाहिँ त्यो आधी कल्चरमै छोडिदिन्छन् क्या। लगभग यहाँ कति वर्षै भइसक्यो यो बाटो हिँडेको म, यस्तै छ। धन्न त्यहाँ सुन्दर हराइचानेर चाहिँ अस्ति स्थानीयहरूले विवाद गरेपछि चाहिँ बनाएछ भनौँ न। यहाँ पिच छ अनि अलिकति नराम्रो, अनि फेरि अगाडि पिच, त्यही बिचमा हिलो धुलो उडेर आमा, अनि स्थानीयहरूले अस्ति विरोध गरेपछि चाहिँ बनिएछ। हेर त, विरोध काम हुनलाई विरोधै गर्नुपर्ने। ल धन्यवाद, हात देखाएर जाउ जाउ भनिहाल्नुभयो। त्यो त एटलिस्ट अब कामै अब सबै बिग्रेकै छ बाटो भने चाहिँ ठिकै छ, सबै बनेको छ, बिचमा अलिकति नराम्रो। अब यहाँ यस्तो दामी फोर लेन बाटो आइहाल्यो। त्यहाँ अब अलिकति विराट चोक हाइवे टच हुने बेलामा चाहिँ 1-1.5 किलोमिटर चाहिँ नराम्रो छ क्या पुरै। फेरि 1 महिना 2 महिना होइन, वर्षौँ भइसक्यो यस्तो भएको। खोइ के हो के हो यो निर्माण कार्य नेपालको बुझ्नै सकिँदैन। अब यहाँ पनि त्यस्तै छ, यस्तो दामी गइरहेको छ, यहाँ ब्रेक हानेन भने यहाँ उफारेर मान्छेलाई गाडी साडी बिगार्छ। यस्तो छ यहाँ अलिकति के 50 मिटर जति, अब फेरि राम्रो। के हो के हो यो बुझ्नै सकिँदैन। गाडी एउटा फ्लोमा कहिले कुद्नै सक्दैन क्या यहाँ बाटोमा, केही न केही कारणवश बाटो ब्रेक हान्नु परिहाल्छ, एउटा फ्लोमा कुद्नै सक्दैन। अब यहाँ राम्रो फ्लोमा आइरहेको छ, फेरि अब ब्रेक हान्नुपर्छ, यस्तो छ। अनि एक सुरुमा आइरहेकोलाई राति अथवा नयाँ मान्छेले त गुल्लाङ गुल्लुङ हालिदिन्छ त, यहाँ लड्छ त। हेर्नु त यस्तो छ। अनि के भन्ने, यस्तै हो भन्ने, अनि हिँड्ने त होला नि। लाल भित्तीको बाटो आएको भए चाहिँ यहीँबाट निस्किन्थ्यो। सुन्दर रहेछ बेलेपुर, बेलेपुर भन्दो रहेछ यो ठाउँलाई, ट्याक्कै यहीँ निस्किन्थ्यो भनौँ न। विराट चोकबाट म यता पसेँ नि विराटनगर जानको लागि, 3 किलोमिटर भित्र निकालिदिन्छ त्यो बाटो आयो भने चाहिँ, लालबत्तीबाट भित्र सिधै। अब भित्री गाउँको बाटो छ, यसो हिँड्न सकिन्छ, त्यस्तो बिग्रेको नराम्रो चाहिँ छैन। घाम यता साइडतिर पर्यो अब अहिले, किनभने दक्षिणतिर गइरहेको छु नि त म, पश्चिम त यता हो मेरो दाहिनेमा, यहीँबाट छुट्यो। ल यहाँ पनि अलिकति डिस्टर्ब छ, डिस्टर्ब थियो, अहिलेसम्म छ रहेछ बाटो बिग्रेको। खोइ किन किन अघि मैले भने जस्तै फेरि के यति अलिकति चाहिँ किन बन्दैन बन्दैन। अब फेरि अगाडि गएपछि यता लेफ्ट लिन सकिन्छ, बाटो बनाएको छ। यति चाहिँ के अलिकति चाहिँ फेरि बनाएकै छैन, बुझ्नै नसकिने कुरो क्या, किन किन यस्तो चाहिँ। लु अब यहाँदेखि लेफ्ट लाग्यो भने यस्तो दामी छ बाटो फेरि। यहाँ 100-200 मिटर चाहिँ किन नबनाएको? यहाँदेखि लेफ्ट अब लु फेरि राम्रो बाटो टच भइहाल्यो। अलिअलि चाहिँ के यो 100%मा 5-10% चाहिँ मजा आइरहेछ आज गाडी चलाउन। किन किन मजा त हरेक दिनै आउँछ, तर आज लगभग धेरै टाइमको ग्यापपछि चलाए पनि त्यही वरिपरि चलाइन्थ्यो। आज लामो लगभग 100 किलोमिटर जति नै हिँडियो नि त, 90 किलोमिटर कटिसक्यो। त्यही वरिपरि 20-30 किलोमिटर 10-20 किलोमिटर घुमिन्थ्यो। लगभग 1 मन्थ पछि लङ राइड भनिदिउँ न 100 किलोमिटरलाई आजलाई लङ राइडमा आएर मजा आइरहेछ। बाटो पनि राम्रो पाएर नि, त्यो विराट चोक पुष्पलाल चोकको बाटो चाहिँ जहिले आनन्दै आउँछ चलाउनलाई। दामी। अब चाहिँ बजार एरियाहरू आउन थाल्छ, बजार एरिया यस्तो चलाउन सकिँदैन। अलिकति माथि गयो भने चाहिँ झोराहाट बजार आउँछ, झोराहाट। एकचोटि 100 हिट गर्नुपर्छ। ल 100 हिट भइहाल्यो, 102। यति भयो भने चाहिँ गाडी पनि फ्रेस भयो, के भन्छ restart, software factory data reset हुन्छ एकचोटि। धेरै दिन बादमा 100 पुग्यो, 100। अब त ठाउँै छैन कहीँ पनि 100 पुर्याउनलाई। इटहरी विराटनगरको हाइवे पनि दामी त दामी छ, तर त्यहाँ झन् कुदाउन सकिँदैन, यस्तो डेन्जर छ त्यो बाटो झन्। हुन त फोर लेन फोर लेनै हो कि, तर के भन्छ एकदम अनइभन छ क्या बाटो, दबिएको। यहाँ अहिले दबिएको भए यस्तै पुरै डेन्जर हुन्छ क्या, यस्तो बाइकै डिसब्यालेन्स हुन्छ क्या, पुरै पुरै दबिएको छ क्या बाटोहरू, लास्टै गाह्रो पो हुन्छ त चलाउन त्यहाँ त। आफू आरामले कुदाइरहेको छ, आफै गाडी एकदम हल्लिएर लड्न खोजिदिन्छ, त्यस्तो हुन्छ कतै कतै कहिलेकाहीँ त्यो बाटोमा हेर्दाखेरि। एनिवेज अहिले चाहिँ मजा आइरहेछ चलाउनलाई। झोराहाट आइपुग्यौँ, पुष्पलाल चोक आइपुग्यो। ए माथि पुल बनिसकेको रहेछ त। ए ल दामी भइहाल्यो नि। ल यहाँ बनेदेखि म आएकै रहेन रहेछु नि त, त्यही भएर अस्ति एक महिना अगाडि जाँदाखेरि चाहिँ यहाँ काम भइ नै रहेको थियो, बल्ल चालु भएछ। अब दामी भयो नि त यार, क्या दामी भयो अब। टक्क जानेहरू तल तलबाट गए, यता विराटनगर पस्नेहरू माथिबाट आए। ओ दामी भयो नि त यार। हो त्यही मैले अघि भन्दै थिएँ नि, काहीँ काम भइ नै रहेको छ, काहीँ केही भएकै छैन, काहीँ चाहिँ एकदम दामी भइसक्यो। कस्तो दामी भइसकेको छ र यहाँ ठ्याक्कै एन्ट्री पोइन्टमा चाहिँ। यहाँ बरु यहाँ चाहिँ त्यस्तै रहेछ फेरि, एन्ट्री पोइन्टमा चाहिँ पुल बनिसकेछ। साइड दिउँ है दाइ हल्का, लास्टै धुलो उठ्छ कि फेरि यस्तो बाटोमा, त्यही भएर कटाइहालेको मैले। Okay, this is Kanchanbari. Right गयो भने फेरि इटहरी। अब सिधै जाउँ ननस्टप, सिधै ननस्टप गयो भने त फेरि इन्डिया पस्छ, इन्डिया। यहीँ त हो जोगबनी बोर्डर, इन्डियाको बोर्डर 10 मिनट। अब विराटनगरबाट बोर्डर नजिकै छ।
यो फुल ट्राफिक लाइट व्यवस्था भइसकेको रहेछ त बर्गाछीमा। यो हो नि त दामी। यहीँ बिचमै थियो एउटा ट्राफिक पोइन्ट जस्तो स्ट्रक्चर, अस्ति नै लगभग केही महिना अगाडि ट्रक ठाडै माथि चढिदिएको थियो। भनौँ न यो एक्सिडेन्टको लागि चाहिँ एकदम हटस्पट भइरहेको थियो क्या यो बर्गाछी। ठ्याक्कै चौतर्फी बाटो छुट्टिन्छ यहाँबाट। राम्रो हो यहाँ ट्राफिक लाइटहरू इन्स्टल भएर। अस्ति न्युजमा त हेरिरहेको थिएँ मैले, टर्ले यहाँ यसरी व्यवस्थित भइसकेको रहेछ। ए, धेरै कुरा पो चेन्ज देखिरहेको छु एक महिनामै विराटनगर त आम्मा। अहिले भरे भन्दा बस्नुपर्ने रुम पनि चेन्ज भइसकेको हुने अरे क्या, म जानुपर्ने रुम। ए, यता दाहिने जानलाई चाहिँ दिइसक्यो। ओके, एरोले देखाइरहेको छ। ओके, 15 सेकेन्ड अझै, 10 more seconds. 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go. अब यस्तो उडाउँछन् सबले। काउन्टडाउन। ए, अब फेरि 1 मिनटभरिलाई जान पाइयो, फेरि 1 मिनटपछि रोक्नु पर्यो। सही हो, सही हो, दामी। यस्तो हो नि त चाहिने भनेको त, फुल म्यानेज सिस्टम। ओ ओ ओ, दामी। Welcome back. अहिले चाहिँ हामी भ्लगको एन्डमा आइसकेको छौँ। रुम आइपुग्न आँट्यो। दामी भयो जर्नी आज। 2 घन्टाको बाटो तर 5 घन्टा जति लागिसक्यो। ओए, कत्रो पेलेको म्याजिकले 5 घन्टा लाग्यो। ए, यहाँ साइड साइडमा नेटहरू हालेर दामी भएछ हौ, कति कुराहरू चेन्ज भइसकेछ। ट्राफिक लाइट, यता फुलहरू प्रोटेक्सन गर्नलाई नेट, एच दामी दामी भइसकेछ। ओके, एनिवेज हामी यहाँ भ्लगको एन्डमा आइसकेको छौँ। Thank you video एन्डसम्म हेरिदिनु भएको लागि। अनि most importantly thank you 1K subscriber पुर्याइदिनु भएको लागि। यसरी नै भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब, जे जे जति छ सेयर, सब कुरा गर्न नबिर्सिनु होला। ड्याङडुङ सब गरिदिनु। ओके, thank you. के सल्लाह सुझाव, रिकमेन्डेसन, केही सजेसन्स छ भने फिल फ्री टु कमेन्ट, म हेर्ने नै छु। And thank you. Okay, bye bye.